फेरि पनि स्वागत छ सबैजनालाई। मैले आज अनारकलीको सुरुवाल कटिङ गर्न गइरहेको छु। पहिला मैले अनारकलीको कटिङ गरेको भिडियो चाहिँ अपलोड गरिसकेको छु। यदि हेर्नु भएको छैन भने हेरिदिनु होला। र आज चाहिँ सुरुवालको कटिङ गर्न गइरहेको छु। यदि नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। मैले यस्तै यस्तै सिलाइ सम्बन्धी जानकारीमूलक भिडियोहरू बनाउने गर्छु र तपाईँको मोबाइलमा नोटिफिकेसन आउनेछ र मेरो भिडियोलाई एकदमै सजिलैसँग हेर्न पाउनुहुनेछ। सबै शुभचिन्तकहरूले मलाई एक एक लाइक गरेर सपोर्ट गरिदिनु होला। तपाईँले जति धेरै लाइक गर्नुहुन्छ त्यति मलाई चाहिँ हौसला मिल्नेछ। त्यसैले चाहिँ लाइक गर्न नबिर्सिनु होला। सिलाइ सम्बन्धी कुनै पनि जानकारी लिनु छ भने कमेन्ट गर्न नबिर्सिनु होला र म कमेन्ट गर्नुभयो भने त्यो सम्बन्धी म भिडियो बनाएर अपलोड गर्नेछु है। यहाँनिर मैले सिधा लाइन लिएको छु। अब यसलाई चाहिँ यो भित्री रहेको छ, हामी जर्जेटको बाहिरी चाहिँ जर्जेटकै बनाउँछौँ, किनभने अनारकली चाहिँ जर्जेटको बनाएका थियौँ। अब यसको यहाँनिर हाफ इन्ची छोड्नुपर्ने हुन्छ, किनभने हामीले यहाँ बेल्ट चाहिँ गाँस्छौँ है। त्यसो गर्दा अझै राम्रो हुन्छ। तपाईँले 11 इन्चीदेखि लिएर 11.5 इन्चीको भित्रमा तपाईँले यहाँनिर यो हाम्रो जाङको भागलाई चाहिँ यहाँनिर राख्न सक्नुहुन्छ, किनभने हामीले 28-29 इन्ची, 27देखि 28-29सम्म चाहिँ हामीले यो जाङ राखिदिन्छौँ, लगभग 27-28मै राख्छौँ। त्यसैले चाहिँ यो साइज अनुसार हुन्छ। यो चेस्ट 35 इन्ची भएको मान्छेलाई चाहिँ कम्मर चाहिँ 32 इन्ची थियो यसको, त्यसैले चाहिँ 32को साइज भनौँ न, कम्मर 32 भइसकेपछि त्यसैले यहाँनिर तपाईँले चक लगाउन सक्नुहुन्छ। यसको लम्बाइ पुरा लम्बाइ रहेको छ 37 इन्ची। यहाँनिर मैले 37 इन्चीमा मार्किङ गर्छु। सिलाइ भाग, यसको बडी भाग हामी राख्दैनौँ, किनभने हामी जर्जेटमा फोल्डिङ पल्टाउने भाग राख्छौँ, त्यसैले यहाँ बडी भाग राख्दैनौँ। यसको पनि 11.5 इन्चीमा यसरी तपाईँले मार्किङ गरिदिनु भयो भने सिधा लाइन लिनलाई सजिलो हुन्छ। अब यसलाई यसरी सिधा लाइन लिनुहोस्, यहाँ पनि सिधा लाइन लिनुहोस्। लगभग एक स्केल बराबरको यहाँनिर फोल्डिङ भाग राखिदिनुहोस् माथिपट्टि है। जस्तै कि यो हाम्रो टोटल लम्बाइ रहेको छ, पुरा लम्बाइ रहेको छ 37 इन्ची, त्योभन्दा माथि चाहिँ हामीले मार्किङ गर्नुपर्ने हुन्छ है, किनभने हामीले भित्री सानो राख्नुपर्ने हुन्छ है, बाहिरीलाई चाहिँ ठुलो राख्छौँ, भित्री सानो राख्छौँ है। त्यसैले चाहिँ यो कटिङ गर्दा गर्दै तपाईँले हेर्दा हेर्दै बुझ्नुहुन्छ आफै। अब यहाँनिर हल्का सिधा लाइन लिनुहोस्। अब यसको यो थाई रहेको छ, सापरा रहेको छ 26 इन्ची है। यहाँनिर तपाईँले 13 इन्ची राख्न सक्नुहुन्छ। यसलाई हामीले दुई भागमा राख्छौँ, 13 दुना 26 है। जस्तै कि तपाईँले कुनै पनि यो सुरुवालको यो थाई नाप्दाखेरि 3 इन्ची प्लस गरिदिनु होला। प्यान्टहरू अथवा अनारकलीको यस्तो बनाउँदाखेरि 3 इन्ची प्लस गरिदिनु भयो भने एकदम राम्रो हुन्छ है। यसको चाहिँ 23 इन्ची थियो फिटिङ चाहिँ, हामीले 3 इन्ची प्लस गरेर 26 इन्ची गराएका छौँ। हामीले पछाडिको भागबाट चाहिँ सिलाइ भाग लिन्छौँ, त्यसैले चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर 13 दुना 26 दुई भागमा राख्छौँ है। अब यसलाई चाहिँ सेन्टर लिनको लागि चाहिँ तपाईँले यसरी सेन्टर पनि लिन सक्नुहुन्छ है। जुन मोडीको भागलाई चाहिँ यस्तो फोल्डिङ गरेर तपाईँले यसलाई यहाँ सिधा लगेर यसरी राखेर यसलाई यहाँ चक लगाइदिनु भयो भने यो सेन्टर आउँछ है। जस्तै कि यसलाई चाहिँ सेन्टर लिनुहोस्। सेन्टर ल्याइसकेपछि यहाँनिर हामीले चक लगाएको छौँ सेन्टरमा, यहाँनिर 7 इन्च आएको छ। अब यसलाई पनि यहाँनिर 7 इन्चीमा नै लगाउनु पर्ने हुन्छ है। यसरी के हुन्छ भन्दाखेरि हाम्रो एकदम सिधा लाइन आउँछ है। अब यहाँ 14 इन्ची रहेको छ यसको मोडी चाहिँ 14 इन्ची भनेपछि हामीले चाहिँ कति राख्छौँ भन्दाखेरि 7 दुना 14 इन्ची राख्छौँ है। अब तपाईँले यहाँनिर 7 इन्चीमा यसरी मार्किङ गर्न सक्नुहुन्छ है। अब कम्मरको चाहिँ यो फिक्स भाग हुन्छ भने अब हामीले जुन कम्मरको 32 इन्ची लिन्थ्यौँ होइन, जस्तै अब यहाँ अगाडि बेल्ट हुन्थ्यो भने अब यसलाई चाहिँ वरिपरि नै हामीले इलास्टिक लगाउँछौँ, त्यसैले चाहिँ यसलाई अन्दाजी राखिदिनु पर्ने हुन्छ, किनभने इलास्टिक लगाउँदा हामीलाई अलिक ठुलो भाग चाहिन्छ, लगाउन गाह्रो हुन्छ। त्यसैले यसरी तपाईँले सिधा लाइन लिनुभयो भने पनि यो हुन्छ है। तपाईँले यहाँ चाहिँ पौने एक इन्चीदेखि, सवा एक इन्चीदेखि लिएर 1.5 इन्चीसम्म राख्न सक्नुहुन्छ है। यसरी यो राउन्ड चाहिँ है। यसलाई यो भागबाट स्केल गरिदिनु होला यसरी। अनि यहाँ पनि तपाईँले यसरी स्केल गर्न सक्नुहुन्छ। यो भागमा आएर हल्का यसरी राउन्डिङ दिनु होला। यहाँ चाहिँ तपाईँले आधा इन्ची जति, 1 इन्ची जति हल्का झार्न सक्नुहुन्छ अगाडिको भागमा। तपाईँले हेर्दै जानुभयो, मलाई सपोर्ट गर्दै जानुभयो भने तपाईँले जान्नुपर्ने सिक्नुपर्ने कुराहरू म चाहिँ सिकाउँदै जानेछु, किनभने तपाईँहरूको सपोर्ट, साथ सपोर्ट एकदमै आवश्यकता छ। जति धेरै मेरो भिडियोलाई फुल वाच गरिदिनुहुन्छ, पुरा भिडियो हेरिदिनुहुन्छ अनि लाइक कमेन्ट गरिदिनुहुन्छ, त्यति नै मलाई अगाडि बढ्ने हौसला मिल्नेछ। त्यसैले तपाईँहरूको साथ सपोर्ट एकदमै आवश्यकता छ। एकचोटि चाहिँ तपाईँले मेरो भिडियोलाई चाहिँ पुरा हेरिदिनु पर्ने हुन्छ। फुल वाच गरिदिनु भयो भने मलाई युट्युबले सपोर्ट गर्छ, त्यति नै सपोर्ट गर्छ अनि म त्यति नै काम गर्नलाई मलाई सजिलो हुन्छ है। यो अगाडिको भयो, पछाडिको पाटो चाहिँ तपाईँले यसरी राख्न सक्नुहुन्छ। यसलाई म यसरी राख्छु, अझै सजिलै राम्रोसँग देखिन्छ। यसलाई यसरी राखिदिनु होला। यसरी राख्नुभयो भने सजिलै हुन्छ। जुन यो हाम्रो जाङ भाग हुन्छ, यो जुन जेन्ट्स कटिङ हुन्छ त्यसमा हल्का फरक हुन्छ। हामीले यो छोरी मान्छेहरूको लेडिज कटिङहरू चाहिँ हामीले कसरी गर्छौँ भन्दाखेरि यो भाग हामीलाई ठुलो राखिदिन्छौँ, किनभने अलि माथिपट्टि लगाउनु पर्ने हुन्छ, त्यसैले हल्का ठुलो जाङ चाहिन्छ। त्यसैले हामीले यो भागलाई चाहिँ ठुलो राखिदिन्छौँ। यस्तो कुर्ताहरूको सुरुवालहरूमा, अनारकलीको सुरुवालहरूमा अथवा प्लाजोहरूमा हामीले चाहिँ ठुलो जाङ राख्छौँ। जस्तै कि प्यान्ट सिलाउनु भयो भने चाहिँ जेन्ट्स स्टाइलको प्यान्ट सिलाउनु भयो भने त्यसमा चाहिँ कम हुन्छ है, जाङ कम हुन्छ, ध्यान दिनु होला। यो जेन्ट्स कटिङमा र यो लेडिजको कटिङमा सेम लागु हुँदैन है। अब चाहिँ तपाईँले यहाँ चाहिँ कम्तीमा पनि 1 देखि 1.5 इन्चीसम्म माथि यसरी राखिदिन सक्नुहुन्छ है। यसरी कटिङ गर्नुभयो भने लगाउँदाखेरि एकदमै सजिलो अनि राम्रो पनि देखिन्छ, किनभने हाम्रो पछाडिको हिप भाग चाहिँ हल्का ठुलो हुन्छ, उचालिदिन्छ। त्यसैले चाहिँ यो भाग ठुलो राख्नुभयो भने एकदम राम्रो फिनिसिङ आउँछ है। यहाँ चाहिँ तपाईँले 3 इन्ची राखिदिनु होला, यो माथिल्लो भागमा यहाँ 3 इन्ची राखिदिनु पर्ने हुन्छ। यहाँ चाहिँ तपाईँले 1.5 इन्ची राखिदिनु होला है। अब यसको हिप भाग हामीले कसरी लिनुपर्ने हुन्छ भन्दाखेरि तपाईँले अब साइज अनुसार राख्न सक्नुहुन्छ। फिटिङ लगाउने मान्छेले 4 इन्चीसम्म राखिदिनुहोस्। हिप चाहिँ अब यदि खुल्ला खुल्ला लगाउने छ भने 5 इन्ची 6 इन्ची बढाउँदै जान सक्नुहुन्छ है। 4 इन्ची चाहिँ एकदम ठिक्क हुन्छ है, नर्मल हुन्छ। म पनि 4 इन्ची नै राखिदिन्छु। यसको हिप रहेको छ 38 इन्ची, मैले यसलाई 4 इन्ची प्लस गरिदिन्छु। 38 भनेपछि मलाई 42 इन्ची चाहियो। यहाँनिर 21 दुना 42 है, थोरै ठुलो राखिदिन्छु। यति भएपछि यो चाहिँ एकदम राम्रोसँग हुन्छ है। अब यसको जाङ नाप्छौँ कति आयो भनेर। यहाँनिर 12 इन्ची आएको छ। अब यसरी तपाईँले नाप्न सक्नुहुन्छ। अब हाम्रो 27 इन्ची आउँछ है, 27 27.5 इन्ची जति आउँछ यो। हामीले 27 28 इन्ची मैले भनेको थिएँ तपाईँलाई, 27 28, हामीले 29 इन्चीसम्म जान सकिन्छ। 27 इन्ची 27.5 इन्ची आएको छ। यो 27 28 को बिचमा भयो, एकदम ठिक छ यो। अब चाहिँ तपाईँले यदि बढाउनु छ भने यो माथिको भागलाई पनि बढाउन सक्नुहुन्छ है।
यसलाई बढाउन सक्नुहुन्छ र तपाईँले हल्का यसलाई झारिदिएर पनि बढाउन सक्नुहुन्छ है। त्यसको लागि चाहिँ तपाईँ त्यस्तो डराउनु पर्ने यस्तो केही पनि हुँदैन है। यसलाई चाहिँ ध्यान दिनुहोला। यसमा हामी गोजी राख्दैनौँ, अनारकलीको सुरुवाल हो। अनारकलीको सुरुवालमा चाहिँ गोजी राख्नु मिल्दैन, किनभने अनारकली लामो हुन्छ, त्यसैले चाहिँ यसमा गोजी चाहिँ हामी राख्दैनौँ है। यो भागलाई पनि तपाईँले नाप्न सक्नुहुन्छ, अलि मुनिबाट नापिदिनु होला, हल्का थोरै मुनिबाट। यो 11.5 इन्ची आएको छ, यहाँनिर हामीले 26 इन्ची राखेका थियौँ, यहाँ 26 इन्ची आएको छ। अब माथि नै ननाप्नु होला, योभन्दा 1-1.5 इन्ची मुनिबाट नाप्नु हो भने ठिक हुन्छ है यो। अब चाहिँ के हुन्छ भने यसलाई चाहिँ यहाँनिर चुट्काइदिनु होला। बाहिरी त तपाईँ आफै पनि काट्न सक्नुहुन्छ, नभए म कटिङ गर्दैछु, अन्तिमसम्म हेरिदिनु होला, म बाहिरी पनि कटिङ गरेर देखाउँछु। तपाईँले मेरो भिडियोलाई जति हेरिदिनुहुन्छ मलाई चाहिँ त्यति नै फाइदा हुन्छ, अनि काम गर्न पनि सजिलो हुन्छ। तपाईँले मलाई केही दिनु पर्दैन, मेरो भिडियोलाई हेरिदिनु भयो भने मलाई पुग्छ। बाहिरीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले बाहिरी भागलाई चाहिँ ठुलो राख्छौँ है, मुनिपट्टिको भागलाई चाहिँ हामीले ठुलो राख्छौँ, किनभने यो भाग चाहिँ हाम्रो कम्तीमा 2 इन्ची जति राख्न सक्नुहुन्छ तपाईँले। यहाँदेखि यो पछि चाहिँ हामीले फोल्ड गर्छौँ, यहाँदेखि हाम्रो यो फिक्स भाग छ, भित्रीलाई चाहिँ यसरी हामीले यहाँदेखि फोल्ड गरिदिन्छौँ होइन, अनि बाहिरीलाई चाहिँ यहाँसम्म फोल्ड गर्छौँ। भित्री बाहिरी सानो ठुलो राख्नुको कारण चाहिँ यो हो है। यो अगाडिको पाटो कटिङ भइसक्यो, अब हामी पछाडिको पाटो कटिङ गर्छौँ। आजको लागि यति नै। अब केही कुराहरू बुझ्नु भएको होला, यदि बुझ्नु भएको छैन भने मलाई कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। कमेन्ट गर्नुभयो भने म फेरि तपाईँलाई बुझाउने प्रयास गर्नेछु। अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। लाइक गर्न चाहिँ नबिर्सिनु होला। तपाईँले जति धेरै लाइक गर्नुहुन्छ त्यति नै मलाई चाहिँ काम गर्ने हौसला मिल्नेछ। त्यसैले चाहिँ लाइक गर्न चाहिँ नबिर्सिनु होला है। आजको दिन तपाईँको शुभ रहोस्। फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। आजलाई यति नै। स्वस्थ रहनुहोस्, आफ्नो ख्याल राख्नुहोला। हस्त, नमस्ते।